वन देवी देवतालाई लगायत मैले यो त्रिशूललाई समेत मैले यसरी कपुर धुप बत्ती बालिरहेको छु। हेर्न सक्नुहुन्छ दर्शक वृन्द है। मैले चाहिँ यो साधन यस्तो तरिकाबाट गरेको छु। आसनमा बसेर यो साधन यसरी गरिरहेको छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँ बत्ती जलाइरहेको छु। हेर्न सक्नुहुन्छ यो त्रिशूल सिद्धि साधना। यो त्रिशूल त मैले सिद्धि गरिसकेको छु र अहिले यो साधनको दौरानमा छु है। म यहाँहरूलाई मैले देखाइरहेको छु। वनदेवीको अगाडि मैले बालेको छु, त्रिशूलको अगाडि पनि बालेको छु, गणेशमा पनि बालेको छु। यो हाम्रो गणेश, सुपारीको मैले गणेश बनाएको छु। दियो, ग्लास, यो धुपबत्ती बाल्नको लागि, यो त्रिशूलको नजिक हेर्न सक्नुहुनेछ तपाईँले। यसमा हेरिरहनु भयो भने शिव देख्नुहुनेछ, शिव स्वरूपमा। यहाँ हामीले यो घेरा लगाइसकेपछि चक्कुले यसरी गाडेको छौँ। कुनै पनि दैविक अथवा कुनै पनि नकारात्मक चिजले हामीलाई आक्रमण गर्न नसकोस् भनेर मैले यो चाहिँ यसरी गाडेको छु। देख्न सक्नुहुन्छ अक्षता, हल्दी, कुमकुम। यहाँ पनि मैले वनदेवी देवतालाई बत्ती बालेको छु, दियो बालेको छु, धुप बालेको छु। हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यसरी मैले समष्टिगत रूपमा पहिला वनदेवी देवतालाई चाहिँ पुकार गरेर शान्ति सुरक्षा मागेर मात्र मैले वनदेवी देवतालाई चाहिँ सम्झेर पूजा गरिसके पछाडि मात्र यो साधना गरेको हुन्छ है। यो तपाईँहरूलाई मैले जानकारी गराएको छु। भिडियो कस्तो लाग्छ हेर्नुहोला है। यसरी गर्नुपर्ने हुन्छ। यो साधना खेलखेलको हुँदैन है। तपाईँहरूले खेलखेल नसम्झनु होला है साधनालाई।